विशेष गरी आजको आकर्षक व्यक्तित्व, आजको आकर्षक भनेको यो कर्णाली प्रदेशमा रहेर लघुवित्तसँग जोडिएर लघुवित्तको कर्जा मार्फत आफ्नो व्यक्तिगत समृद्धिको लागि, आफ्ना उद्यमको लागि सक्रिय रहनुभएका तपाईँ समग्र सम्पूर्ण मेरा कतिपय त आमाहरू पनि हुनुहुन्छ यहाँ, आमाहरू, दिदीहरू, बहिनीहरू लगायत यस हलमा उपस्थित रहनुभएका पत्रकार बन्धुहरू सम्पूर्णलाई म नेपाल राष्ट्र बैंक सुर्खेत कार्यालयको प्रमुखको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई मैले हार्दिक हार्दिक आभार प्रकट गर्दछु।
लघुवित्त जिन्दाबाद।
हाम्रो ब्यानर पनि राम्रोसँग देखिएको छ। एकदम। ल हुन्छ।
विशेष गरी आजको आकर्षक व्यक्तित्व, आजको आकर्षक भनेको यो कर्णाली प्रदेशमा रहेर लघुवित्तसँग जोडिएर लघुवित्तको कर्जा मार्फत आफ्नो व्यक्तिगत समृद्धिको लागि, आफ्ना उद्यमको लागि सक्रिय रहनुभएका तपाईँ समग्र सम्पूर्ण मेरा कतिपय त आमाहरू पनि हुनुहुन्छ यहाँ, आमाहरू, दिदीहरू, बहिनीहरू लगायत यस हलमा उपस्थित रहनुभएका पत्रकार बन्धुहरू सम्पूर्णलाई म नेपाल राष्ट्र बैंक सुर्खेत कार्यालयको प्रमुखको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई मैले हार्दिक हार्दिक आभार प्रकट गर्दछु। धेरै विषयवस्तुहरू आइसकेका छन्। नेपाल राष्ट्र ब्याङ्कको तर्फबाट मैले केही कुरा राख्नुपर्ने हुन्छ। सँगसँगै यहाँहरूलाई हतार पनि भइसकेको छ। मलाई लागेको छ यहाँहरू खाना पनि खानु भएको छैन, भोकै हुनुहुन्छ। यस्तो गर्मी छ, यति हुँदै गर्दा पनि।
हामीले के भन्छौँ भनेर सुन्नको लागि आतुर हुनुहुन्छ। तपाईँलाई मैले उच्च मूल्याङ्कन गर्दै म राष्ट्र ब्याङ्कको तर्फबाट प्रस्तुत भइरहँदाखेरिमा मैले अहिले देशको अर्थतन्त्रको बारेमा पनि मैले केही कुरा राख्न चाहन्छु। यहाँहरूलाई कतिपय विषयवस्तुहरू नबुझेको लाग्न सक्छ, यहाँहरूलाई मैले फेरि त्यसलाई प्रश्न पार्ने हो भने पनि चाहन्छु। समग्रमा अहिले देशको अर्थतन्त्र कस्तो अवस्थामा छ भन्ने कुरा यहाँहरूलाई चासोको विषय हुन सक्दछ, तर पनि त्यो विषय प्रत्यक्ष रूपमा यहाँहरूलाई केही सरोकार नभए पनि तपाईँ हाम्रो दिनानुदिन जीविकोपार्जनमा त्यसको कहीँ न कहीँ प्रभाव परिराखेको हुन्छ। तपाईँ हाम्रो पैसाको मूल्य भन्छ, त्यसलाई हामीले चाहिँ उपभोक्ता मूल्य सूचकाङ्क भन्छौँ। त्यो चाहिँ अहिले कस्तो अवस्थामा छ भन्दा हाम्रो पैसाको मूल्य वस्तुको मूल्यभन्दा कति कमजोर छ भन्ने कुराहरू तुलना गर्ने क्रममा अहिले हाम्रो वस्तुको मूल्य चाहिँ करिब 4.4 दशमलवले वृद्धिमा छ। त्यो भनेको नेपाल सरकारले लिएको लक्ष्य, राष्ट्र ब्याङ्कले मौद्रिक नीतिबाट लिएको लक्ष्यको भन्दा पनि तल भएको कारणले नेपाल राष्ट्र बैंक मूल्य स्थिरता कायम गर्न सक्षम छ भन्ने कुराहरू यो आङ्कलनले पनि देखाइराखेको छ। यसै गरी हाम्रो आयात र निर्यात भन्ने हुन्छ, यहाँहरूलाई कतिको जानकारी छ। तपाईँ हामी तमाम सबैले प्रयोग गरेका अधिकांश सामानहरू विदेशबाट ल्याएकै छौँ। मैले लाएको सर्ट पनि विदेशबाटै ल्याएको हो, मैले बोल्दै गरेको माइक्रोफोन पनि विदेशबाटै ल्याएको हो। तपाईँ हामीले घर घरमा खाने चामल पनि सायद भारतबाट आउँछ। यस्तो खालको अवस्था हेर्दै गर्दाखेरिमा हामीले विदेशबाट सामान आयात गर्ने, आयातमा केही सङ्कुचन आएको छ, 2.4%ले सङ्कुचन आएको छ भने हामीले नेपालबाट विदेशमा सामान निर्यात गर्ने त्यसमा पनि केही सङ्कुचन आएको छ। यसले के पिरियडमा हेर्ने हो भने कति भएको छ भन्दा तपाईँको 1198 अरब, त्यो भनेको 1200 अरब नेपाली दाजुभाइले विदेशबाट पठाइदिएका छन्।